को काप फोरेर पनि उम्रन्छ पिपल। सृजना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। सृजना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। नमस्कार सम्पूर्ण मित्रहरूमा। आउनुहोस् आज एउटा सानो काव्य, राष्ट्रकवि माधव घिमिरेको पापिनी आमा, छोटो काव्य छ, साध्य मिठो काव्य छ। पापिनी आमाकै सम्बन्धमा कविज्यूले भनेका छन्, यस विषयमा विशेष परिचय दिइरहनु पर्ने आवश्यकता छैन, किनकि आमा भइकन पनि पापिनी बन्न विवश भएका कैयौँ नारीहरू हाम्रै समाजमा कतै अझै कुनाकाली लुकेकै होलान्। तिनकै प्रतिच्छाया यहाँ अङ्कित गर्न खोजिएको छ। जहाँ आमाको हृदय हार्छ त्यहाँ उसका सम्पूर्ण आवेगको र आक्रोशको प्रतिनिधित्व गरेर सृष्टिकी मातृशक्ति क्रुद्ध भएर जाग्दछ। सिंह संसार एक शिशुको निम्ति हो, ऊ यसलाई भोग्न आएको हुन्छ। यदि एउटा शिशुले यो सृष्टिलाई भोग्न पाउँदैन भने उसको अतृप्त आत्माले यसलाई छाया भएर घेर्छ, अनि यदि एउटा शिशु चाहिन्न भने सिङ्गो संसार पनि चाहिन्न। मानिसका मनुष्य विरोधी नियमलाई महेश्वरी वास्ता राख्दिनन्। उनको सहानुभूति सर्वकाल, सर्वदेश र सर्वमानवता सम्पूर्ण मानवमा समान समान रूपले सञ्चरित हुन्छ। यही नै उनको सर्वोपरि महत्ता हो र सर्वोपरि सत्ता हो। यही विपुल वात्सल्यमा मनुष्य प्राणी लालित र पालित हुन्छ। एउटा मूर्छित नारी पनि त्यही मातृशक्तिको सङ्केतमा सहसा उठेर आफ्नो काखको शिशु निम्ति सारा विरोध र अवरोधलाई चुनौती दिन तयार हुन्छन्। आउनुहोस्, छोटो काव्य छ, सुनौ। पापिनी आमा। एकान्त खोपी दुलही पश्चिम पहिलो प्रहर, वैशाखी हावा बोकेर आउँछ बास्नाको लहर। बत्तीको अघि बैंसका जोडी अहिले देखिन्छन्, कहिले खाली दुईटा छाया भित्तामा देखिन्छन्। चारैतिर अँध्यारो अनि माझैमा दियालो, चारैतिर अँध्यारो अनि माझैमा दियालो। झ्यालको पारी स्वप्नको देश प्रीतिको उज्यालो। भोलिको शिशु मुस्कुराउँछ आजको प्रीतिमा, वैशाखी फुल सपना देख्छ चैतको धरतीमा। वैशाखी फुल सपना देख्छ चैतको धरतीमा। यत्तिकै हुरी दौडेको शब्द सुनिन्छ टाढामा, यतिमै हुरी दौडेको शब्द सुनिन्छ टाढामा। बादल वज्र ठिङ्गा झैँ उठी टेक्दछ डाँडामा। बतासलाई थुराएर बतास लगार्छ, झ्याल र ढोका छिनमै ढेप्छ छिनमै उघार्छ। झ्याल र ढोका छिनमै ढेप्छ छिनमै उघार्छ। कोठाको बत्ती निभ्दछ तारा डुबेको रातमा, मान्छेको छाती भुमरी मार्छ हुरीका पातमा। सिमलु भुवा कुन देश गयो हावामा उडेर, झरीको पन्छी कसरी बस्छ हाँगामा अडेर, हाँगामा अडेर। हुरीकी बोक्सी आँधी र बेरी हालेर सुसाउँछे, पृथ्वीलाई झाङ्गल झुङ्गल पारेर रिसाउँछे। यो बेला अब बाहिर कोही जिस्कन हुँदैन, हुरीका दूत हुङ्कार गर्छन् चिम्कन हुँदैन। यही बेला छली घरमा मान्छे दुवार खोलेर, को होला हेर बाहिर हिँड्ने हुरीलाई ठेलेर। विधुवा यो बालक कालमै कपाल फुलेकी, तुलसी छाया मन्दिर हुर्की 22 पुगेकी। तुलसी छाया मन्दिर हुर्की 22 पुगेकी। पापमा हात चोपिछ चुरा फुटेकी ठुटीले, अङ्गारको डल्लो पारेछ अनि दैवको मुठीले। आँधेर बेरी आएर गर्ज्यो घरको धुरीमा, भर्खरै मात्र बढियो गर्भ अँध्यारो छिडीमा। भर्खरै मात्र बढियो गर्भ अँध्यारो छिडीमा। थाङ्नाको पोको रगत फोको हातमा झुन्डाई, दौडन्थे कहाँ जगेल्टा काला हुरीमा उडाए। आजको आँधी बेरीमा चढी गर्जन्छ बादल, वनको छेउ चड्कने परी पर्दछ खाडल। पापको डल्लो लागेर त्यही खाल्डामा पुर्दछ, पापिनी पिसाचिनी भई त्यही नरक कुर्दछ। स्वर्गको सानो किरण पनि आधार हुँदैन, अँध्याराबाट त्यसलाई कहिल्यै उद्धार हुँदैन। केही पर पुगी बालकलाई छातीमा च्यापेर, उभिन्छे घरै फर्कुँ कि भनी हुरीमा कापेर। सगरबाट बिजुली चम्की उज्यालो पुग्दछ, सहस्र आँखा फारेर मानो कसले देख्दछ। अँधेरी रात हावाको बेग चल्दछ उल्टामा, पापिनीलाई दैवले लान्छ घिसारी चुल्ठामा। कल्लो यात्री अत्यास लागि भागेर आएको, लेकर बेसी बगर अन्धकारले छाएको। जुगान जुगदेखि नै दौडिरहे झैँ लाग्दछ, तैपनि एकै ठाउँमा अडिरहे झैँ लाग्दछ। डाँडा र काँडा वन र बुटा केही पनि उठ्दैन, नजिक केही हुँदैन डाँडा केही पनि छुट्दैन। नजिक केही हुँदैन डाँडा केही पनि छुट्दैन। हुनहुनाएर चलेको हुरी चलेकै होइन कि, सनसनाएर दौडेको आफू दौडेकै होइन कि। अगाडि दौडिरहेको हो कि पछाडि सरेको, भान नै हुन्न बाँचेको हो कि अथवा मरेको। घुमेर फेरि पुग्छु कि फेरि मान्छेको दुवार, उज्यालो आई छोप्छ कि मलाई रातको पुछार। उज्यालो आई छोप्छ कि मलाई रातको पुछार। ज्वरको पानी परेको स्वर सुनियो दूरमा, असिना हो कि पानीको थोप्ला बज्रियो शिरमा। आँधी र बेरी भुवरी पर्ने अँधेरी रातमा, दौडेर सोझै पुगेछ बल्ल श्मशान घाटमा। आधार पनि लाग्दछ आगो बलेको देखेर, झन्डर पनि लाग्दछ मान्छे पोलेको देखेर। पोलो हाली हिँड्दछ नदी मरङ्ग घाटमा, मान्छेको बलि मागेको हो कि झरीको रातमा। खपर हाँस्छन् दुई दिन बाँच्ने मान्छेलाई खिज्याई, अनि त्यो यस्तो संसार रच्ने दैवलाई गिज्याई। मुर्कट्टाहरू नाच्दछन् टाउको लिएर हातमा, भूत र प्रेत उत्सव गर्छन् अँधेरी रातमा। पिचास घोडा टेकेर उड्छन् हाडको भरमा, बजाई नली खुट्टाको बाजा एकोहोरो स्वरमा। बालक जुट्छन् दाङ्नाको मुजो मुखमा कोचेका, बालक जुट्छन् भाङ्नाको बुझो मुखमा कोचेका। अगाडि मुठी बटारी मुन्टो पछाडि भाँचेका। तरुनी उड्छन् सिन्दुर पुछी कपाल लुछेका, तरुनी उड्छन् सिन्दुर पुछी कपाल लुछेका। रगतका धारा छिटेका सारा शरीर मुछेका। तन्नेरी उड्छन् ताकेर टाढा बङ्गारा किटेका, निधारबाट रगतका धारा मुखमा छुटेका। चिताको आगो भरभराउँछ हुरीले उडेर, अँध्यारा छाया दगुर्छन् आज आँधीमा चढेर। घरको ढोका उगार्न खोज्छ हुरीले हानेर, मानिसलाई लैजान खोज्छ छायाले तानेर। बोक्सीका छौडा हिँड्दछन् राति छातीमा नाघेर, पागल बन्छन् सपनाबाट मानिस जागेर। परन्तु पस्न सक्दैनन् प्रेत जीवन लोकमा, फर्केर रुन्छन् चिहानभित्र भोक र शोकमा। म यहाँ रुन्छु छौ भने कोही ये सुनिदेऊ न, म बोलाउँछु मानिसलाई होइ भनिदेऊ न। म बोलाउँछु मानिसलाई होइ भनिदेऊ न। म बोलाउँछु मानिसलाई होइ भनिदेऊ न। आमालाई भन्नु रोएकी थिए छोरी त भनेर, तिमीले पनि मलाई माया मार्यौ नि भनेर। भाइलाई भन्नु दिदी त जिउँदै रहेछ भनेर, डाँडाको पारी उडेकी सानी पुतली बनेर। प्रियलाई भन्नु कसरी मरे थाहा नै नपाई, मुटुको टुक्रा ताजै छ मेरो माटाले नखाई। कहाँ छ मेरो भर्खरै मात्र बसेको पिरती, कहाँ छ मेरो चन्द्र र सूर्य हाँसेको धरती। नराख मलाई धरतीभित्र थिचेर ढुङ्गाले, उचाली लैजाऊ बाहिर मलाई फुलको थुङ्गाले। हिमाल धुरी मनतिर सानो घरबार बसाई, मेला र पात वनमा सङ्गी साथीलाई हँसाई। एउटा सानो बालकलाई हृदय चुसाई, म फेरि मट्टी मनी नै आई मारुला बिसाई। म बसेकी छु सम्झेर यहाँ संसारी मायालाई, केही वर आऊ समात्न सकु म तिम्रो छायालाई। केही वर आऊ समात्न सकु म तिम्रो छायालाई। अचम्म लाग्दो आवाज यस्तो सुनियो रातमा, जब त्यो पुगी बालक गाड्न मसान घाटमा। पाउमा कोही पस्रे झैँ लाग्यो कपाल फोएर, अलनामाथि बिलना थपी एक्लै रोएर। चिहानबाट सुकिलो मूर्ति सुस्तरी उठेर, अँगालो हाल्न खोजे झैँ लाग्यो छातीमा जुटेर। बालक लाखौँ उठे झैँ लाग्यो माटोमा गाडेका, दुध नै खान नपाइकन आमाले छाडेका। आएर सारा झुन्डिए जस्तो लाग्दछ घाँटीमा, दुधको मन्टो चुसे झैँ लाग्छ टाँसी छातीमा।
मुटु नै ढक्क फुलेर आयो रिगायो जगत, पैतालाबाट तालुमा पुग्यो जिउको रगत। मुटुको टुक्रा माटामा लगी गाडेर गाड्दैन, मुटुको टुक्रा माटामा लगी गाडेर गाड्दैन। उघारी धरती लाग्छ पछाडि छाडेर छोड्दैन, उघारी धरती पछाडि लाग्छ छाडेर छोड्दैन। लागेर पिछा लगार्छ सधैँ पापको छायाले, लागेर पिछा लगार्छ सधैँ पापको छायाले। निर्मोहीलाई छोड्दैन कहिल्यै बिर्सेको मायाले, निर्मोहीलाई छोड्दैन कहिल्यै बिर्सेको मायाले। उडाइ ल्यायो दर्कने धारा हुरीको झोक्काले, उडाइ ल्यायो दर्कने धारा हुरीको झोक्काले। शिरमा हान्यो मुसल धारा पानीको मुक्काले, शिरमा हान्यो मुसल धारा पानीको मुक्काले। च्यातै र पत्र आकाश फाटे बादल कडकियो, चुरचुरे ढुङ्गा फ्याँक पारी चड्कने चड्कियो। चुरचुरे ढुङ्गा दुई फ्याँक पारी चड्कने चड्कियो। चुरचुरे ढुङ्गा चुरचुरे ढुङ्गा दुई फ्याँक पारी चड्कने चड्कियो। घुप्लुक्क भोप्टी बालकलाई च्यापेर पोल्टामा, स्यालले भर्खर चिहान खोस्री पारेको खाल्टामा। आमाले हाउ गरेको देखि बालक डराई, जसरी जान्छ आमाको काख आधार नपाई। उसरी आज धरतीकी छोरी धरतीकै काखमा, शरण परिन् झरीका दूत गर्जेको रातमा। को कहाँ रोइरहेछ आज पानीले कुटेर, सुनिन्न केही दर्कने धारा दरधरती छुटेर। नजिकै दौडिरहेछ नदी भेलामा उर्लेर, कोहलो हालिरहेछ टाढा कोहला उर्लेर। बिजुली मिल्किरहेछ मेघ घुमाई घुमाई, दरदर्की दर्किरहेछ धारा धुवाई धुवाई। आँधीको दैत्य दौडन्छ गर्दै सिंहको दहाड, लाताले हानी बेसीमा पुग्छ लेखको पहाड। लाताले हानी बेसीमा पुग्छ लेखको पहाड। हिमाल ढाल्न खोज्दछ मेघ वज्रले ठोकेर, पाताल लान खोज्दछ पृथ्वी बाढीले बोकेर। पाताल लान खोज्दछ पृथ्वी बाढीले बोकेर। डुबेर जान्छ यो जिन्दगीको हरियो किनार, डुबेर जान्छ यो जिन्दगीको हरियो किनार। सिर्जना सारा बगेर पुग्छ शून्यको पुछार, सिर्जना सारा बगेर पुग्छ शून्यको पुछार। पृथ्वी घेरिरहेछ आज प्रलय पल्टेर, स्वर्गको तारा हेर्दिनन् किन बादल उल्टेर। एकासी आमा बालकलाई च्यापेर उठ्दछिन्, पृथ्वी ज्वाला वज्रको ध्वनि सुनेर फुट्दछिन्। पृथ्वीकी ज्वाला वज्रको ध्वनि सुनेर फुट्दछिन्। मुसलधारा धर्कने पानी शिरमा थापेर, मुसलधारा दर्कने पानी शिरमा थापेर, झरीको स्वर चिरेर बोल्छिन् रिसले काँपेर, झरीको स्वर चिरेर बोल्छिन् रिसले काँपेर। हृदय सारा सुम्पेर पनि आखिर मै हारौँ, हृदय सारा सुम्पेर पनि आखिर मै हारौँ, आफूले जन्म दिएर आफै बालकमै मारौँ, आफूले जन्म दिएर आफै बालकमै मारौँ। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिल्यै हुँदैन विफल, सृजना शक्ति संसारमा कहिल्यै हुँदैन विफल, सृजना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। आँधी र बेरी दसैँ र दिशा घेरेर चल्दछ, आँधी र बेरी दसैँ र दिशा घेरेर चल्दछ, फुलको थुङ्गो झोलुङ्गो हाली आँखामा झुल्दछ, उभिएकी छु बालकलाई छातीमा टाँसेर, कसैको बुता बरगत भए लैजाऊ खोसेर। आमाको आँखा देखेर अब बिजुली डरायो, आमाको आँखा देखेर अब बिजुली डरायो, गर्जन सुनि वज्रको ध्वनि शून्यमा हरायो, गर्जन सुनि वज्रको ध्वनि शून्यमा हरायो। आँधीको देश वनको पुछार गएर फर्केन, आँधीको देश वनको पुछार गएर फर्केन, दर्कने पानी टपक्क भयो वर्षँदै वर्षेन, दर्कने पानी टपक्कै भयो वर्षँदै वर्षेन, दर्कने पानी टपक्कै भयो वर्षँदै वर्षेन। डाँडाको माथि बसेको शुक्र निर्मल देखियो, डाँडाको माथि बसेको शुक्र निर्मल देखियो, ताराको ज्योति हिरा र मोती पानीमा पोखियो, ताराको ज्योति हिरा र मोती पानीमा पोखियो। निस्केर आए जुनकिरी ओत बसेका पातमा, फुलको थुङ्गो झर्यो कि भनी झरीको रातमा, तप्ल्याक तुप्लो पातको पानी माटामा झर्दछ, तप्ल्याक तुप्लो पातको पानी माटामा झर्दछ, कुनामा छिनो लिएर शिल्पी सिर्जना गर्दछ, कुनामा छिनो लिएर शिल्पी सिर्जना गर्दछ। लट्टाको पानी टपटप गर्छ भुइँमा चुहेर, आमाले दिन्छन् बालकलाई हृदय दुहेर। लट्टाको पानी टपटप झर्छ भुइँमा चुहेर, आमाले दिन्छन् बालकलाई हृदय दुहेर, आमाले दिन्छन् बालकलाई हृदय दुहेर। यतिमै पूर्व उज्यालो हुन्छ बिहानी पखमा, यतिमै पूर्व उज्यालो हुन्छ बिहानी पखमा। ज्योतिका शिशु मुस्कुराउँछन् धरतीको काखमा, ज्योतिका शिशु मुस्कुराउँछन् धरतीको काखमा। यतिमै पूर्व उज्यालो हुन्छ बिहानी पखमा, यतिमै पूर्व उज्यालो हुन्छ बिहानी पखमा, ज्योतिका शिशु मुस्कुराउँछन् धरतीको काखमा, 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 धरतीको काखमा, आहा धरतीको काखमा, आहा धरतीको काखमा। जय होस् पापिनी आमा। यति नै हो लामो काव्य। जय सियाराम।